महाधिवेशनमा सभापतिका लागि प्रतिस्पर्धा गर्न रविले खुलाए बाटो, जो कसैले पनि जुनसुकै पदमा प्रतिस्पर्धा गर्न पाउने। वर्तमान स्थितिमा देशकै ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन मिति तोकेसँगै पार्टीको लिडर को बन्ला भन्ने विषयमा यतिबेला राजनीतिक चासो देखाउनेहरूले छलफल गरिरहेका छन्। यसैबीच रवि लामिछानेको अगाडि कसैले पनि सभापतिको लागि इच्छा देखाउन नसक्ने भन्दै व्यापक चर्चा चलिरहँदा सभापति लामिछानेले सबैका लागि प्रतिस्पर्धा गर्न बाटो खुला गरिदिएका छन्। रासोपाभित्र पदका लागि लुछाचुडी नहुने भन्दै पार्टीका जोसुकैले पनि जुनसुकै पदमा निर्धक्क भएर उम्मेदवारी दिन पाउने व्यवस्था गरिएको लामिछानेले बताएका छन्। अन्य भन्दा पनि यतिबेला रासोपाको सभापतिमा सम्मेलनबाट को बन्ला भन्ने कौतूहलता धेरैमा देखिएको छ। पार्टी अधिवेशनको मिति नजिकिँदै गर्दा यस्ता प्रश्नहरू उठाइनु स्वाभाविक भए पनि रासोपा पुरानै नेतृत्वमै अडिग रहने संकेत यसअघि नै पार्टीका शीर्ष नेताहरूले दिइसकेका छन्। रासोपाका लागि रवि बाहेक अर्को विकल्पै नहुने केही नेताहरूको भनाइ छ। रासोपाले आगामी असार 7 देखि 9 गतेसम्म चितवनमा पहिलो महाधिवेशन गर्ने निर्णय गरेको छ। उक्त सम्मेलनबाट पार्टीको पद बाँडफाँड र जिम्मेवारी तोकिने भएकाले पार्टीभित्रका नेताहरू जिम्मेवारी सम्हाल्न उत्साहित देखिएका छन्। रासोपा निकट एक नेतासँग हामीले कुराकानी गर्दा पार्टीको नेतृत्व अर्थात् सभापति अहिलेका वरिष्ठ नेता बालेन शाहले खोज्ने भन्ने कुरा बाहिरिएको छ। खास के हो भन्दा ती नेता साह्रै झोक्किएका छन्। उनले रवि लामिछाने नै पार्टीको सभापतिमा सर्वसम्मत चयन हुने जिकिर समेत गरेका छन्। उता सभापति रवि लामिछानेले सभापति लगायत अन्य पदको जिम्मेवारी सम्हाल्ने इच्छा भएकाहरूलाई निर्धक्कका साथ उम्मेदवारी दिन अपिल गरेका छन्। पार्टीको पहिलो महाधिवेशनलाई पूर्ण रूपमा खुला प्रतिस्पर्धाको मैदान बनाइने स्पष्ट सन्देश दिँदै लामिछानेले लोकतान्त्रिक अभ्यासको रूपमा अघि बढाइने बताएका हुन्। शुक्रबार कोशी प्रदेशका सांसदहरूसँग भएको छलफलमा सभापति लामिछानेले पार्टीको पहिलो महाधिवेशन आगामी असार 7, 8 र 9 गते चितवनमा भव्य रूपमा आयोजना हुने जानकारी दिँदै त्यसलाई केवल औपचारिकता नभई वास्तविक नेतृत्व चयनको निर्णायक अवसरका रूपमा लिन सबैलाई आग्रह समेत गरे। उनका अनुसार पार्टीभित्र कोही पनि पदको लागि सुरक्षित सिट वा पहिले नै तय गरिएको जिम्मेवारीको भरममा बस्नुपर्ने अवस्था छैन। इच्छुक जो कोहीले नेतृत्वदेखि विभिन्न पदहरूमा स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न सक्ने वातावरण पार्टीले सुनिश्चित गर्नेछ। प्रतिस्पर्धा हुँदैन कि नेतृत्वले पहिले नै केही तय गर्छ कि भनेर सोच्नुपर्ने कुनै कारण छैन, सभापति लामिछानेको भनाई उद्धृत गर्दै सांसद गणेश कार्कीले जानकारी दिए। छलफलका क्रममा लामिछानेले सांसदहरूको भूमिकाबारे पनि कडा र स्पष्ट दृष्टिकोण प्रस्तुत गरेका छन्। उनले सांसदहरूले आफ्ना काम, जिम्मेवारी र जनताप्रतिको दायित्व स्पष्ट रूपमा पहिचान गरेर काम गर्नुपर्नेमा जोड दिएका थिए। पार्टीले उनीहरूको कामलाई तुरुन्त मूल्याङ्कन वा टिप्पणी गर्ने अभ्यास नगर्ने बताउँदै उनले पहिलो 100 दिन सांसदहरूको प्रदर्शनबारे कुनै औपचारिक टिप्पणी नहुने नीति स्पष्ट पारे। यो अवधिमा सांसदहरूले आफ्नो भूमिकालाई प्रयोगात्मक रूपमा बुझ्ने, जनतासँग जोडिने र आफ्नो कार्यशैली निर्माण गर्ने अवसर पाउने उनको भनाइ छ। पार्टीभित्र अनावश्यक दबाव वा तत्काल मूल्याङ्कनको संस्कृतिबाट टाढा राख्दै स्वतन्त्र रूपमा काम गर्न दिनुपर्ने उनले स्पष्ट सङ्केत दिएका छन्। पहिलो 100 दिनसम्म हामी कुनै पनि सांसदको कामबारे टिप्पणी गर्दैनौँ। तपाईँहरू आफ्ना जिम्मेवारी बुझ्नुहोस्, जनताको अपेक्षा बुझ्नुहोस् र आफ्नो भूमिका स्पष्ट गर्नुहोस्, सभापति लामिछानेले भनेको कुरा सांसद कार्कीले जस्ताको तस्तै उद्धृत गरेका छन्। यसैबीच सभापति लामिछानेले पार्टी सङ्गठनलाई थप सुदृढ बनाउन आफू प्रदेश प्रदेशमा सांसदहरूसँग छुट्टा छुट्टै अन्तर्क्रिया सुरु गर्ने बताएका छन्। यस क्रममा शुक्रबार कोशी र मधेस प्रदेशका सांसदहरूसँग विस्तृत छलफल गरिएको हो। यी छलफलहरू केवल औपचारिक बैठक नभई सङ्गठनात्मक समीक्षा र आगामी कार्यदिशा तय गर्ने।